You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
ताजा जनादेशमा जाने निर्णय प्रतिगमन नभएको प्रधानमन्त्री ओली। थप ६,९५१ जनामा कोरोना पुष्टि। कोरोना महामारीविरुद्ध लड्न फिनल्याण्डद्वारा स्वास्थ्य सामग्री प्रदान। आर्थिक वृद्धिदर हासिल हुन कठिन हुने अर्थमन्त्री विष्णुप्रसाद पौडेल।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा जाने निर्णय प्रतिगमन नभएको बताउनु भएको छ। शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले ताजा जनादेशमा जानु प्रतिगमन नभएको भन्दै नीतिविहीन गठबन्धन बनाएर सरकारमा जान खोज्नु अनैतिक भएको बताउनु भएको हो। आफ्नै पार्टीभित्रका नेताहरूले संसदीय मर्यादा उल्लङ्घन गरेको बताउँदै ओलीले सीमित व्यक्तिको कारण प्रतिनिधि सभा विघटन अवस्था आएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटनलाई अझै सही ठहर गर्दै ओलीले प्रतिनिधि पुनर्स्थापनापछि 3 महिनामा आफूले निकै काम गर्ने प्रयास गरेको दावी गर्नुभयो। राजनीतिक स्थायित्व सुनिश्चित गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने र सम्पूर्ण ऊर्जा सामाजिक आर्थिक रूपान्तरण र समृद्धिका लागि एकाग्र रूपान्तरण केन्द्रित गर्ने प्रयासमा पटक पटक अवरोध सिर्जना भएको उहाँले गुनासो गर्नुभयो। प्रधानमन्त्री ओली अहिलेको मुख्य चिन्ता अलोकतान्त्रिक र नैतिक मूल्यहीन र विकृत अभ्यास झाँगिँदै गएर लोकतान्त्रिक गणतन्त्रप्रतिको जनविश्वास नै गुम्ला कि भन्ने नै रहेको तर्क गर्नुभयो। उहाँले निर्वाचनका बारेमा कुनै आशंका पैदा भए सबै दलहरू सरकारमा सहभागी बन्न आह्वान पनि गर्नुभयो। सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्ध सबै नागरिकलाई खोप लगाउने र महामारीलाई नियन्त्रण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। पहिलो डोज लगाएर दोस्रो डोज लगाउन प्रतीक्षारत र अन्य सबैलाई खोपको प्रबन्ध गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले महामारी रोकथाम र नियन्त्रणका लागि एकीकृत र समन्वयात्मक र समग्र राष्ट्रिय नीति आवश्यक पर्ने जनाउँदै जारी निषेधाज्ञा जनताको जीवन सुरक्षाकै लागि भएको स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले अनेकौं प्रतिकूलताका बीच पनि विगत 3 वर्षमा नेपालले उल्लेखनीय प्रगति हासिल गरेको दावी गर्नुभयो।
को उपधारा 5 बमोजिम प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत गरे। दाबी गर्दाको समयसम्म मेरो पक्षमा नेकपा एमालेका 121 र जनता समाजवादी पार्टीका 32 सांसदहरूको समर्थन स्पष्ट थियो। तर यसबीचमा जे जस्ता घटना र प्रवृत्ति देखा परे तिनले नेपाली राजनीतिलाई पछिसम्म प्रदूषित गराइरहनेछन्। हामीले अवलम्बन गरेको बहुदलीय प्रणालीका सिद्धान्त, संसदीय मूल्य मान्यता एवं पार्टी र संसदीय दलका संस्थागत निर्णयलाई धज्जी उडाउँदै नेकपा एमाले र जनता समाजवादी पार्टीका केही सांसदहरूले नेपाली काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो। नेकपा एमाले र जनता समाजवादी पार्टीले त्यस्तो हस्ताक्षरलाई मान्यता नदिन र यस्ता गतिविधि कारवाहीको विषय बन्ने जानकारी पत्र मार्फत तत्काल राष्ट्रपतिको कार्यालयलाई गराए। बहुदलीय प्रणाली विपरीतका त्यस्ता हस्ताक्षरलाई आधार बनाएर माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना त थिएन नै, तर ती हस्ताक्षरहरूका कारण प्रधानमन्त्रीमा मेरो दाबी पनि निर्विवाद हुन सकेन। संविधानको धारा 76(5) ले प्रस्तुत दाबीमा विश्वासको मत प्राप्त गर्ने भरपर्दो आधार छ कि छैन भन्ने निर्क्योल गर्ने दायित्व राष्ट्रपति संस्थालाई प्रदान गरेको छ। सम्माननीय राष्ट्रपतिबाट दुवै दाबीलाई खारेज गर्ने निर्णय भयो। त्यसपछि नै संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनमा जाने संवैधानिक बाध्यताको स्थितिमा मुलुक पुगेको हो। संविधानको स्पष्ट व्यवस्था र सर्वोच्च अदालतको फागुन 11 को अथवा गत फागुन 11 गतेको फैसलामा भनिएका सरकार गठनका सबै विकल्पहरूको प्रक्रिया पूरा भइसकेपछि भएको प्रतिनिधि सभा विघटनपछि आज राजनीतिमा जे जस्ता अराजनीतिक, असंसदीय र अलोकतान्त्रिक गतिविधिहरू देखा परेका छन् ती विडम्बनापूर्ण छन्। कोभिड सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गरिएको छ। यसबाट राज्यको सम्पूर्ण शक्ति कोभिड विरुद्ध परिचालित गर्ने बाटो सहज भएको छ। अध्यादेशको व्यवस्था बमोजिम प्रधानमन्त्रीको अध्यक्षतामा निर्देशक समिति र यस मातहत 24 घण्टा खटिने गरी कोभिड सङ्कट व्यवस्थापन केन्द्र स्थापना भएको छ। वीर अस्पताललाई कोभिड युनिफाइड केन्द्रीय अस्पताल तोकिएको छ। यहाँबाट कोभिड बिरामीहरूले स्क्रिनिङ, डायग्नोस्टिक, उपचार र अन्य सेवा पाउनुहुनेछ। वीर अस्पतालले जुनसुकै अस्पताल, संस्थान र मेडिकल कलेजहरूलाई कोभिडको उपचारमा समन्वयात्मक ढङ्गले परिचालन गर्नेछ। आवश्यकता अनुसार स्वास्थ्य सङ्कटकाल लगाउन सकिने व्यवस्था गरिएको छ। कोभिड उपचारका लागि 157 अस्पतालहरू सूचीकृत भएका छन्। कोभिडको निशुल्क उपचारका लागि 45 निजी अस्पतालसँग सम्झौता गरिएको छ। ऐतिहासिक सन्धि नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा बाँकी रहेका र समय समयमा उठ्ने विषयहरूलाई समाधान गरिनेछ। नेपालको कनेक्टिभिटी र व्यापार विस्तारलाई सघाउ पुग्ने गरी सार्क, बिमस्टेक, बीबीआईएन जस्ता क्षेत्रीय मञ्चहरूमा सक्रिय भूमिका खेलिनेछ। विश्व शान्ति स्थापनामा योगदान पुर्याउन, समान चासो र हितका विषयमा सहकार्य गर्न, विश्वव्यापी महत्त्वका विषयहरूमा राष्ट्रिय हित अनुकूल हुने गरी भूमिका निर्वाह गर्न एवं आर्थिक सामाजिक विकासमा सहयोग परिचालन गर्न संयुक्त राष्ट्रसङ्घ लगायत अन्य बहुपक्षीय मञ्च र सङ्घ संस्थाहरूमा नेपालको उपस्थितिलाई अझ प्रभावकारी र सशक्त बनाइनेछ। द्वन्द्व व्यवस्थापन र मौलिक शान्ति प्रक्रिया, महिला सशक्तिकरण, नागरिक हक, प्रत्याभूतिको बृहत खाका लगायत समानता र न्यायका क्षेत्रमा नेपालले हासिल गरेका विशिष्ट उपलब्धिहरू तथा विश्व शान्ति स्थापना र पर्यावरणीय सन्तुलन कायम राख्न पुर्याएको अतुलनीय योगदान विश्व सामु स्थापित गर्न एवं समसामयिक चासो र साझा हितका विषयमा विचार विमर्श र छलफल गर्न अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवादलाई उपयोग गरिनेछ। संवादको पहिलो श्रृङ्खलाको रूपमा आगामी आर्थिक वर्ष जलवायु परिवर्तन सम्बन्धी विषयमा संवादको आयोजना।
प्रधानमन्त्री ओलीले नेपाल अल्पविकसितबाट विकसित देशमा स्तरोन्नतका लागि सिफारिस भएको बताउनुभयो। यस अवधिमा 333 मेगावाट विद्युत उत्पादन थप भएको र यसै आर्थिक वर्षभित्र थप 500 मेगावाट विद्युत थप हुने उहाँले बताउनुभयो। 3 वर्षको अवधिमा नेपालीको औसत प्रति व्यक्ति आय 25% वृद्धि भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले 3 वर्षको अवधिमा 6 वर्षभन्दा माथि उमेरका समूहको साक्षरता दर 7% बिन्दुले बढेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले एकपटक मुलुकको सबै राजनीतिक दल र पक्षहरूलाई आफ्नो असहमतिहरूलाई मर्यादित, व्यवस्थित र विधिसम्मत ढंगले अगाडि बढ्न र तिक्तता, तनाव र विकासका गतिविधिबाट मुक्त हुन आग्रह समेत गर्नुभयो। नेपालमा शुक्रबार थप ६,९५१ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 19,313 PCR परीक्षणका क्रममा 6,855 र 797 एन्टिजेन परीक्षणको क्रममा थप 96 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,49,111 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 96 जनाको मृत्यु भएको छ भने हालसम्म 7,097 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 9,841 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,28,670 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 1,13,394 जना सक्रिय संक्रमित आइसोलेसन र 809 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 30,17,377 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपाललाई कोरोना महामारीविरुद्ध लड्न फिनल्याण्डद्वारा स्वास्थ्य सामग्री प्रदान गरेको छ। फिनल्याण्ड सरकारले 24,98,000 सर्जिकल मास्क, 1,64,000 भिनाइल ग्लोभ, 26,000 थान गाउन, 3,50,000 थान केएन मास्क र 2,88,000 थान फेस सिल नेपाललाई प्रदान गरेको हो। चार्टर विमानमा आएको उक्त सामग्री शुक्रबार नेपाल स्थित फिनल्यान्डका राजदूत पेट्री एन्टिनेनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीलाई प्रदान गर्नुभएको थियो। सो क्रममा मन्त्री त्रिपाठीले संकटको समयमा स्वास्थ्य सामग्री सहयोग गरेकाले फिनिस सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। नेपालमा कोरोनासँग लड्न अन्य देशले गरेको सहयोग महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। कोरोनाको लहर थप चुनौतीपूर्ण रहेकोले यससँग लड्न सरकार तयार अवस्थामा रहेको उहाँले बताउनुभयो। उहाँले खोप सहज पहुँचका लागि सरकार प्रयत्नशील रहेको र छिट्टै खोपहरू ल्याउने उल्लेख गर्नुभयो।
असर के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। फेरि अहिलेको कोभिड-19 को असर वैज्ञानिकहरूले पनि थाहा पाउन सकेका छैनन्। यसका हरेक लहरहरू, हरेक वेभहरू अलग अलग ढङ्गले प्रस्तुत भइरहेका छन्, हरेक स्वरूपहरू अलग अलग ढङ्गले प्रस्तुत भइरहेका छन्। पहिलो चरणमा हामीले एउटा उमेर, पाको उमेरका व्यक्तिहरू बढी प्रभावित हुनुभयो। अहिलेको लहरमा हामीले देखिरहेका छौँ कि युवा युवतीहरू पनि बढी प्रभावित भइरहेका छन् र एउटा अनुमान के गरिँदैछ भने पछि बालबालिकाहरू पनि प्रभावित हुन सक्ने, किनभने अहिले पनि हाम्रो छिमेकी देशमा चाहिँ यो देखिएको छ। त्यसकारण यो अहिले पनि विज्ञान यसको तहमा पुगिसकेको अवस्था छैन। हामीसँग भएका साधन स्रोत, विज्ञानले दिएको अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण औजार र अस्त्र भनेको भ्याक्सिन हो, खोप हो। यी बाहेक अरू हामीले प्राप्त गर्न सक्ने विश्वले नै प्राप्त गरेको छैन। त्यस कारणले जे साधन स्रोत छ त्यसलाई हामीले सदुपयोग गर्दै यो कोरोना कोभिड-19 विरुद्धको सङ्घर्षमा हामी अगाडि बढ्नुपर्छ। र यो अझ पनि यस विषयमा धेरै वैज्ञानिक अनुसन्धान हुन बाँकी नै छ।
यो भ्याक्सिन अझै सहज रूपमा नेपालीहरूले कहिलेसम्म पाइसक्छन्? के छ अहिले तयारी, यहाँहरूको के छ तयारी?
अनि तयारी हाम्रो चलि नै रहेको छ। हाम्रो प्रक्रियामा म जान प्रक्रिया चाहिँ हामीले बताउन भन्दा पनि नतिजा हो हेर्ने। र मलाई विश्वास के छ भने हामी धेरै छिट्टो नै फेरि अर्को खेपको भ्याक्सिन हामी ल्याउँदैछौँ।
त्यस्तै बेलायतले कोरोना भाइरस विरुद्ध लड्न नेपाललाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। बेलायतले पठाएको सामानमा 260 थान भेन्टिलेटर र 19,200 आइपोटेक्ट छन्। सोही जहाजले नेपाल मेडिकेले पठाएको अक्सिजन कन्सन्ट्रेटर पनि ल्याइदिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षमा 4.01% को आर्थिक वृद्धिदर हासिल हुन कठिन हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले तेस्रो चौमासिकमा आएको कोरोना महामारीका कारण सो लक्ष्य हासिल हुन कठिन रहेको बताउनु भएको हो। सरकारले चालु वर्ष आर्थिक वृद्धि लक्ष्य 7% राखेको थियो भने केन्द्रीय तथ्याङ्क विभागले भने 4.01% हुने संशोधित अनुमान गरेको थियो। तर वैशाख 16 गतेबाट निषेधाज्ञा लगाएपछि यो अनुमान पूरा गर्न चुनौतीपूर्ण रहेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2077-78 मा कोभिड-19 महामारी नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धिदर पछिल्लो दुई दशकमै पहिलो पटक 2.12%ले ऋणात्मक रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। चालु आर्थिक वर्षमा कृषि, उद्योग र सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 2.6%, 5.0% र 4.4%ले वृद्धि हुने अनुमान गरिएको छ। त्यस्तै गरी चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धिमा कृषि, उद्योग र सेवा क्षेत्रको यो योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहेको अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादनमा 5.8%ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानीमा 4.5%ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। चालु आर्थिक वर्षको फागुनसम्म संघीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5%ले सुधार भई रु 29 अर्ब 16 करोड रहेको छ। त्यसैगरी राजस्व परिचालन क्षमता सुदृढ भई चालु आर्थिक वर्षको फागुनसम्म संघीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6%ले बढेर रु 5 खर्ब 1 अर्ब 97 करोड पुगेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो।
6% बढेर रु 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। सङ्घीय सरकारी खर्च 6.4%ले सङ्कुचन भई रु 5 खर्ब 71 अर्ब 77 करोड रहेको छ। 2077 फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण रु 15 खर्ब 89 अर्ब 46 करोड पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 37.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1 खर्ब 12 अर्ब 52 करोड बराबरको आन्तरिक ऋण परिचालन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 7 अर्ब 48 करोड अनुदान र रु 85 अर्ब 2 करोड ऋण गरी जम्मा रु 92 अर्ब 50 करोड अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसै गरी यस अवधिमा ऋणतर्फ रु 50 अर्ब 38 करोड र अनुदानतर्फ रु 9 अर्ब 71 करोड गरी जम्मा रु 60 अर्ब 9 करोड अन्तर्राष्ट्रिय विकास सहायता उपयोग गरिएको भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा ठूला पूर्वाधारका परियोजनामा रु 38 अर्ब 67 करोड 91 लाख र 133 उद्योगमा रु 25 अर्ब 51 करोड गरी जम्मा रु 64 अर्ब 19 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुन महिनासम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप 11.0%ले वृद्धि भई रु 42 खर्ब 60 अर्ब 47 करोड पुगेको छ भने कर्जा प्रवाह 17.5%ले वृद्धि भई रु 38 खर्ब 46 अर्ब 31 करोड पुगेको छ। कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जा प्रवाह विस्तार गरिएको छ। 2077 फागुन वसन्तसम्म 48,831 ऋणीको कुल रु 1 खर्ब 42 अर्ब 17 करोड पुनर्कर्जा स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म शोधनान्तर स्थिति रु 68 अर्बले बचतमा रहेको छ भने चालु खाता रु 1 खर्ब 48 अर्ब 68 करोडले घाटामा रहेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म विप्रेषण आप्रवाह 8.6%ले वृद्धि भई रु 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। 2077 फागुन मसान्तसम्ममा विदेशी विनिमय सञ्चित रु 14 खर्ब 36 अर्ब 54 करोड पुगेको छ। यस सञ्चितले 11.3 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने देखिन्छ। पछिल्ला वर्षमा मानव विकास सूचकाङ्कमा सुधार हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क अघिल्लो वर्षको 0.579 को तुलनामा सुधार भई 0.602 पुगेको छ। 2077 फागुनसम्म 93.0% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय ग्रिडमा कुल जडित विद्युत उत्पादन गत वर्षको तुलनामा 4.1%ले वृद्धि भई 1458 मेगावाट पुगेको छ। 2077 फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 91.5% र उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23.0% रहेको छ। धरहरा, रानीपोखरी र दरबार हाई स्कुल लगायतका महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। कोभिड-19 महामारीबाट प्रभावित 5,20,339 करदातालाई वार्षिक कारोबारको आधारमा आय वर्ष 2076-77 लाग्ने आयकरमा रु 2 अर्ब 19 करोड 62 लाख छुट सुविधा दिइएको छ। महामारीबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको, शोधनान्तर स्थिति तथा विदेशी विनिमय सञ्चित सुविधाजनक रहेको, वित्तीय क्षेत्र सबल रहेको र पुनर्निर्माण भएको प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 को सुरुवातसँगै फैलिएको कोभिड-19 को दोस्रो लहरले क्रमशः गतिशील बन्दै गएको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको छ।
सार्वजनिक खर्च व्यवस्थापनमा गरिएको सुधारबाट अपेक्षित नतिजा हासिल भएको छन्। आर्थिक वर्ष 76-77 मा संघ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च रु 11 खर्ब 91 अर्ब 6 करोड रहेको छ। एकीकृत खर्च मध्ये चालु खर्च 56.0%, पुँजीगत खर्च 34.1% र वित्तीय व्यवस्था 9.9% रहेको मन्त्रालयले जनाएको छ। आर्थिक सर्वेक्षण सार्वजनिक कार्यक्रममा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर पुष्प कँडेल, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामचरण पुडासैनी तथा महालेखा नियन्त्रक मधुकुमार मारासिनीको उपस्थिति रहेको थियो। उपनिर्वाचनबाट राष्ट्रिय सभामा निर्वाचन डाक्टर खिमलाल देवकोटाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार संसद सचिवालयमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले देवकोटालाई शपथ खुवाउनु भएको थियो। यही जेठ 6 गते भएको उपनिर्वाचनमा ओली पक्ष एमालेका उम्मेद्वार रामबहादुर थापालाई देवकोटाले पराजित गर्नुभएको थियो। शपथ ग्रहणपछि देवकोटाले अहिले संविधानलाई सही ट्र्याकमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभयो।
साँच्चै हामी एकदमै समस्यामा छौँ है। मुलुक अब एउटा अँध्यारो सुरुङमा प्रवेश गरेको अवस्था रह्यो। सबभन्दा पहिला हामी सबैको कर्तव्य दायित्व चाहिँ संविधानलाई राइट ट्र्याकमा ल्याउने हो र अहिले सर्वोच्च अदालतमा यो मुद्दा छ। त्यसकारण यो विषयमा अब धेरै हामीले बोल्न पनि हुँदैन। त्यसकारण अब पहिलोचोटि सर्वोच्च अदालतले जुन फैसला गरेको छ, जुन संक्षिप्त फैसलामा पनि प्रतिनिधि सभामा प्रधानमन्त्री दिने विकल्प हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्न हुँदैन, पाइँदैन भनेर त्यो फैसलाले बोलेको अवस्था रह्यो। त्यसकारण केही समय हामीले सर्वोच्च अदालतलाई कुर्नै पर्ने हुन्छ र मलाई चाहिँ पूर्ण विश्वास के छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, सर्वोच्च अदालतलेबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने हामी सबैले एउटा कामना पनि गरौँ। र साँच्चै अब संविधानलाई राइट ट्र्याकमा ल्याउने हो भने त्यसको विकल्प पनि छैन। संविधानको धारा 76 का अब 1 देखि लिएर होइन 7 सम्मका छन् होइन। अब धारा 76 को उपधारा 1 बहुमतको सरकार, 2 को दुई वा दुईभन्दा बढी दलको सरकार भयो, 3 मा चाहिँ सबभन्दा ठुलो दलको सरकार भयो। अब 76(3) को सरकारले संसदमा विश्वासको मत नलिकन होइन, विश्वासको मत नलिकन प्रतिनिधि सभा विघटन भएको अवस्था भयो। किनभने धारा 5 मा मान्य शेरबहादुर देउवाले क्लेम गरिसकेपछि त्यो अनुसारको प्रधानमन्त्री नियुक्ति गरिनु पर्थ्यो, किनभने संविधानभन्दा बाहिर गएको अवस्था यो भयो। त्यसकारण हामीले अहिले सर्वोच्च अदालतमा भएको विषय भएको हुनाले धेरै यो विषयमा नजाउँ। र अहिले साँच्चै अब म अहिले राष्ट्रिय सभा जुन निर्वाचित भएको छु, मलाई निर्वाचित गराउने भनेको स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, प्रदेशका निर्वाचित जनप्रतिनिधिहरू। मेरो भूमिका भनेको म जवाफदेहिता, मेरो जवाफदेहिता भनेको प्रदेशप्रति र स्थानीय तहप्रति हो। र संविधानको धारा 76 को उपधारा 10 ले के भन्छ भने प्रधानमन्त्रीको जवाफदेहिता भनेको संसदप्रति हो होइन, मन्त्रीहरूको जवाफदेहिता पनि संसदप्रति हो। त्यसकारण संसदप्रति जुन उत्तरदायित्व हुनुपर्ने, जवाफदेहिता हुने, त्यसकारण संसदलाई छलेर यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने जुन काम भएको छ, यो संविधानभन्दा होइन, संविधानलाई मास्ने, संविधान सिद्ध्याउने, संविधान च्यात्ने खालको जुन खेल भएको छ, अहिले हामी सबै मिलेर संविधानलाई बचाउने, संविधानलाई राइट ट्र्याकमा ल्याउने हो। यसैमा अहिले मेरो चाहिँ त्यसैमा मेरो आफ्नो भूमिका हुन्छ।
माओवादी केन्द्रले एमालेमा लागेको थापालाई कारवाही गरेपछि रिक्त भएको सो स्थानका लागि उपनिर्वाचन भएको थियो। कोरोना महामारी नियन्त्रण र रोकथाम गर्न काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञालाई शुक्रबारदेखि थप कडा बनाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले शुक्रबारदेखि एक साताका लागि निषेधाज्ञा थप गर्दै उपत्यकामा जारी निषेधाज्ञालाई थप कडा बनाउने निर्णय गरेको थियो। निर्णयअनुसार निषेधाज्ञामा कडाई गरिएको हो। अत्यावश्यक काम बाहेक हिँडडुल गर्नेलाई होल्डमा राखिएको छ भने अनुमति बेगर सवारी चलाउनेमाथि पनि कारवाही सुरु गरिएको छ। शुक्रबारबाट लागू भएको निषेधाज्ञामा किराना पसल खोल्न नपाउने, अत्यावश्यक बाहेक हिँडडुल गर्न नपाउने, मर्निङ वाक र इभिनिङ वाक हिँड्न नपाइने जस्ता प्रतिबन्धात्मक व्यवस्थाहरू गरिएका छन्।
निषेधाज्ञा सम्बन्धी नियम उल्लङ्घन गरेमा पैदलयात्रीदेखि व्यापारीसम्मलाई आर्थिक जरिवाना सम्म गराउने नीति ल्याइएको प्रहरीले जनाएको छ। शुक्रबार सुनको भाउमा सामान्य गिरावट देखिएको छ भने चाँदीको भाउ भने स्थिर छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको भाउ तोलामा 400 रुपियाँले घटेर छापावाला सुन प्रति तोला 93,800 र तेजाबी सुन 93,300 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन बिहिबार सुनको भाउ प्रति तोला 94,200 र तेजाबी सुन प्रति तोला 93,700 रुपियाँमा खरिद बिक्री भएको थियो। यस दिन चाँदीको भाउ भने स्थिर छ। शुक्रबार चाँदी अघिल्लो दिनकै भाउ प्रति तोला 1350 रुपियाँ खरिद बिक्री भइरहेको छ। नेपालले शनिबार फिफा वरीयतामा माथिल्लो स्थानमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्नेछ। इराकको बसरा स्थित अल फयहा अन्तर्राष्ट्रिय मैदानमा नेपालले घरेलु टिमसँग खेल खेल्नेछ। नेपाल र इराक बीचको खेल नेपाली समयअनुसार राति 10:15 सुरु हुनेछ। मैत्रीपूर्ण खेलका लागि 23 खेलाडी सहित 36 सदस्यीय टोली बुधबार नै बसरा पुगिसकेका छन् भने राति त्यहाँको मैदानमा अभ्यास पनि गरेको छ।
And we are ready for tomorrow match. And this match help to, of course, this match, this result count for really for us, and this match will help to upcoming World Cup qualifier matches also.
सन् 2022मा कतारमा आयोजित हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलको तयारीका लागि नेपालले आफूभन्दा उच्च वरीयताको टिम इराकसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। इराक पनि फिफा विश्वकप र एसिया कप छनौटका लागि खेल खेल्ने तयारीमा छन्।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
ताजा जनादेशमा जाने निर्णय प्रतिगमन नभएको प्रधानमन्त्री ओली। थप ६,९५१ जनामा कोरोना पुष्टि। कोरोना महामारीविरुद्ध लड्न फिनल्याण्डद्वारा स्वास्थ्य सामग्री प्रदान। आर्थिक वृद्धिदर हासिल हुन कठिन हुने अर्थमन्त्री विष्णुप्रसाद पौडेल।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.